अब यो एसपीपी एमसीसी को कुनै तुक छैन हेर्नुहोस्, किनभने घेर्न सकिनेलाई नै घेर्ने हो, जसलाई घेर्नै सकिँदैन उसलाई के घेर्ने? जस्तो भनौँ न, स्यालको जतिसुकै ठुलो बथान आए पनि हात्तीलाई घेर्छ र घेर्दैन नि। भनेपछि हिजो आजभन्दा 10 वर्ष अगाडि चीनलाई घेर्न सकिने अवस्था थियो, तर अब चीनलाई घेर्न सकिने स्थिति छैन। घेर्नका लागि संसारमा हिजो मात्रै तपाईँको यो सिआइएको एकजना पूर्व अधिकारीले के भन्यो भन्दाखेरि, हामीले रेजिम चेन्जमा युद्ध गराएको हो, हामीले सरकारका सत्ता हटाउनका लागि थुप्रै यस्ता कुराहरू गरेका हो, अझै पनि हामी गरिरहेछौँ। त त्यसले के गरिरहेछ भन्दाखेरि अमेरिकी जनताले तिरेको ट्याक्स उनीहरूको विकास र उनीहरूको प्रोडक्सनमा नगएर संसारभरि झुठो युद्ध र हार्ने युद्ध लड्नका लागि उनीहरूले प्रयोग गरिरहेछ। त्यसैले अब हिजो चीन चाहिँ यो बुझ्नुपर्ने कुरा नेपाली जनताले के छ भन्दाखेरि चीन अब घेरिन्छु भन्ने उसलाई डर छैन, अर्थात् चीन अमेरिकाको बारेमा धेरै सोच्दैन। 130% जुन यो कर लगाउने कुरा, भन्सार लगाउने कुरा अमेरिकाले गर्यो, त्यसको मार पर्ने त त्यहाँको अमेरिकाको जनता हो नि। अमेरिकाको जनताले महँगो तिर्नुपर्ने कुरा हो। र उनीहरूले एउटा कुरा के पनि ल्याइराखेका छन् भन्दाखेरि एलन मस्क, बिल गेट्स अनि जुकरबर्गले मात्रै अमेरिकाको करिब करिब 40-45% पपुलेसनको जति सम्पत्ति ओगट्छन्। करमा छुट पनि उनीहरूलाई छ, तर तलको आम जनता चाहिँ के भने अमेरिकाले महँगो उत्पादन गर्छ, उसको श्रम महँगो छ, अनि उनीहरू बाध्य भइरहेछन् महँगो चिजको लागि, त्यसकारण यसले चाहिँ अमेरिकन जनतालाई असर गर्छ भन्ने उनीहरूको मान्यता छ। एकदम स्पष्ट त्यस अर्थमा के देखिन्छ भने अमेरिकाले बाहिर जतिसुकै ठुल्ठुला कुरा गरे पनि चिनिया डेलिगेसनसँग, चिनिया प्रतिनिधिमण्डलसँग कुराकानी गर्दाखेरि स्पष्ट रूपमा अमेरिका जुन बाहिर ठुल्ठुला घमण्डका कुरा गरिरहेछ त्यो चाहिँ यथार्थ होइन। युद्धमा जाने आँट अमेरिकाको पनि छैन, अमेरिका पनि शान्तिको प्रक्रियामा जान बाध्य छ भन्ने खालको एउटा कुरा देखिन्छ। सी जिनपिङको भयङ्कर धेरै तारिफ गरेर सी जिनपिङलाई देश संसारको महान नेता मान्दै सी जिनपिङ र पुटिन र मोदीको बिचको सम्बन्धलाई भत्काउने रणनीति पनि प्रयोग गरिराखेको छ भन्ने कुरा पनि एउटा शङ्काको अवस्था आउँछ। म चाहिँ नजिक हुन्छु तेरोमा। त्यो कुरालाई हामी के भन्न सक्छौँ भन्दाखेरि अस्ति जुन सङ्घाई कोअपरेसन अर्गनाइजेसनको सम्मेलन भएको बेला डोनाल्ड ट्रम्पलाई पनि चाइनाले गरेको जुन निमन्त्रणा थियो, त्यो निमन्त्रणामा उसले लेखेको पत्रमा अमेरिकाले के लेख्यो भने thank you very much, तपाईँको लिडरसिपमा चीनले विकास गरेको कुरा खुसी लाग्छ, तर तपाईँ चाहिँ मेरा शत्रुहरूसँग कन्सपिरेसी षड्यन्त्र गरिरहनु भएको छ भनेर जुन डोनाल्ड ट्रम्पको भनाइ थियो, त्यसले डोनाल्ड ट्रम्प रसियालाई फेरि तल पार्न चाहन्छ। अमेरिकाको बाहिरी देखाउने कुरा के हो भने म अझै पनि ताकतवर छु, त्यसकारण म तिमीहरूलाई नियन्त्रण गर्न सक्छु भन्ने एउटा जुन आवाज हो, त्यो चाहिँ गाउँका सामन्तले किसानहरूलाई एउटा गोली नभरेको बन्दुक काँधमा भिरेर थर्काउने, ज्यादा गऱ्यो भने ठोकिदिन्छु भनेपछि डराउने जुन खालको एउटा आदत हुन्छ, अमेरिका त्यही देखाइराखेको छ। किनभने उसको इकोनोमी गिर्दो छ र युरोप जो उसँग छ उसको इकोनोमी पनि गिर्दो छ। पराजित हुन लागेको शक्तिले अन्तिममा म पराजित छैन तँलाई म सिद्ध्याउँछु भन्ने एक खालको जुन देखाउँछ नि, हाम्रोमा एउटा उदाहरण छ, त्यो अन्तिममा निम्न लागेको बत्ती चाहिँ जोडले बलेर निप्छ। त्यसकारण पश्चिमको अर्थतन्त्र र सामरिक जुन एउटा नियन्त्रण हो त्यो सिद्धिँदैछ र अमेरिकाले अरू देशसँग सहकार्य गर्नुको विकल्प छैन भन्ने अर्थ आउँछ। अमेरिकनहरू एउटा साम्राज्यवादी दृष्टिकोणबाट चीन आफ्नो बराबर पुग्न नपाओस् भन्ने ठान्छ, तर यथार्थमा भन्ने हो भने चिनिया अर्थतन्त्र अमेरिकी अर्थतन्त्र डामाडोल भयो भने चिनिया अर्थतन्त्रले सबैभन्दा बढी नोक्सानी झेल्नुपर्छ। किन भन्दाखेरि अहिले पनि करिब करिब 500-600 बिलियनको चिनिया सामान कहाँ जान्छ? अमेरिका जान्छ। यदि अर्थतन्त्र एकदम कमजोर भएर गयो भने उसले त जस्तो भनौँ न, एउटा व्यापारीले जसले सामान किन्ने हो, सामान किन्ने मान्छे जम्मै गरिब भयो भने त उसको सामान बिक्दैन नि त।
प्राडा युवराज सङ्ग्रौला सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो सरले हामी आज विश्व राजनीतिक र हाम्रो देशको भू राजनीतिक अवस्थालाई हजुरसँग अलि बढी फोकस गरेर यसको समाधानको कुरा गर्छौँ। सी जिनपिङ चिनिया राष्ट्रपति र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको जो भेट भयो, त्यो भेटको अर्थ कसरी बुझ्ने संसारले, नेपालीले?
यो यिनीहरू दुईजना बिचको जुन वार्ता भयो, त्यो वार्तामा तपाईँहरूले पनि त्यो वार्ताको कुरालाई हेर्नुभयो। त्यो वार्ताभरि डोनाल्ड ट्रम्पले सी जिनपिङको तारिफ गर्ने कुरा, ठुलो नेता मान्ने कुरा लगायतको कुराहरू इत्यादि इत्यादि कुरा अमेरिकनहरूको राखियो। अमेरिकन अर्थतन्त्र एकदमै धाराशायी भइराखेको स्थिति त्यहाँका पत्रकारहरूले, त्यहाँका बौद्धिकहरूले भनिरहेछन्। तपाईँहरूले पछिल्लो जेफ्री स्याक्स, त्यसपछि रिचार्ड वल्फ, त्यसपछि यो जोन मेयर्स मेयर लगायतका र एसियाका केही प्रबुद्ध इन्टलेक्चुअलहरू जस्तो किशोर माबुबानी, स्वयं चीनको भिक्टर गाओ जस्ता मानिसहरूका लेखहरू र उनीहरूका अन्तर्वार्ताहरू हेर्नुभयो भने अमेरिकाले धेरै ठुलो मूर्खता गरिराखेको छ भन्ने एउटा न्यारेटिभ इस्टाब्लिस भएको छ। खास गरी जेफ्री स्याक्सको भनाइ, उसले चीनको पक्षमा कुरा नराखे पनि चीनलाई जुन तरिकाको अहिलेको अमेरिकन प्रशासनले हेरिरहेछ यो गलत भइरहेछ र 130% जुन यो कर लगाउने कुरा, भन्सार लगाउने कुरा अमेरिकाले गर्यो, त्यसको मार पर्ने त त्यहाँको अमेरिकाको जनता हो नि। अमेरिकाको जनताले महँगो तिर्नुपर्ने कुरा हो। र उनीहरूले एउटा कुरा के पनि ल्याइराखेका छन् भन्दाखेरि एलन मस्क, बिल गेट्स अनि जुकरबर्गले मात्रै अमेरिकाको करिब करिब 40-45% पपुलेसनको जति सम्पत्ति ओगट्छन्। करमा छुट पनि उनीहरूलाई छ, तर तलको आम जनता चाहिँ के भने अमेरिकाले महँगो उत्पादन गर्छ, उसको श्रम महँगो छ अनि उनीहरू बाध्य भइरहेछन् महँगो चिजको लागि, त्यसकारण यसले चाहिँ अमेरिकन जनतालाई असर गर्छ भन्ने उनीहरूको मान्यता छ। एकदम स्पष्ट त्यस अर्थमा के देखिन्छ भने अमेरिकाले बाहिर जतिसुकै ठुल्ठुला कुरा गरे पनि चिनिया डेलिगेसनसँग, चिनिया प्रतिनिधिमण्डलसँग कुराकानी गर्दाखेरि स्पष्ट रूपमा अमेरिका जुन बाहिर ठुल्ठुला घमण्डका कुरा गरिरहेछ त्यो चाहिँ यथार्थ होइन। युद्धमा जाने आँट अमेरिकाको पनि छैन, अमेरिका पनि शान्तिको प्रक्रियामा जान बाध्य छ भन्ने खालको एउटा कुरा देखिन्छ। त्यो किन भनेर भन्दाखेरि भारतको करिब करिब 20% पपुलेसन, चीनको करिब करिब 20% पपुलेसन र रसियाको करिब करिब 5-6% पपुलेसन जुन छ त्यो त करिब करिब तपाईँको 45-50% हुन्छ। 50% जनसङ्ख्या भएका देशहरूको बजारलाई प्रभावित गरेर अमेरिकन सरकार, अमेरिकी अर्थतन्त्र र अमेरिकी राजनीति चाहिँ सफलतापूर्वक अगाडि जान सक्दैन भन्ने कुरा अमेरिकी विज्ञहरूले रियलाइज गरेका छन् र उनीहरूले चाहिँ चाहे वाल स्ट्रिट जर्नलमा लेखिएका कुराहरू हुन्, चाहे न्युज विक या टाइम्सले गरेका विश्लेषणहरू र स्वयं अमेरिकामा अस्ति भएको ट्रम्प राजा होइन भन्ने अमेरिकाभरि निक्लिएको त्यो एउटा विशाल जुन र्याली छ, त्यो र्याली स्वयं अमेरिकी जनता पनि ट्रम्पको विपक्षमा भएको कारणले गर्दाखेरि यदि यो समस्यालाई समाधान गर्न सकेन ट्रम्पले भने अमेरिकाको लागि एउटा खतरनाकपूर्ण अवस्था आउँछ र अमेरिकासँग त्यति शक्ति र त्यति पैसा पनि छैन कि जति भारत, रसिया, चाइना, क्युबा, तपाईँको नर्थ कोरिया लगायत दक्षिणका अन्य ब्राजिल र मेक्सिको लगायतका देशहरूसँग लडाइँ गर्न सकोस्। त्यसकारण एक दृष्टिकोणबाट हेर्दाखेरि अमेरिका यो समस्यालाई समाधान गरेर पिसफुल तरिकाले नै अगाडि जानुपर्छ भन्ने मान्यता राख्छ एउटा निष्कर्ष। तर अर्को निष्कर्ष के पनि हुन सक्छ भनेर भन्दाखेरि अमेरिका फेरि पनि एउटा रणनीतिक खेल खेलिराखेको छ। सी जिनपिङको भयङ्कर धेरै तारिफ गरेर सी जिनपिङलाई देश संसारको महान नेता मान्दै सी जिनपिङ र पुटिन र मोदीको बीचको सम्बन्धलाई भत्काउने रणनीति पनि प्रयोग गरिराखेको छ भन्ने कुरा पनि एउटा शङ्काको अवस्था आउँछ। म चाहिँ नजिक हुन्छु तेरोमा। त्यो कुरालाई हामी के भन्न सक्छौँ भन्दाखेरि अस्ति जुन सङ्घाई कोअपरेसन अर्गनाइजेसनको सम्मेलन भएको बेला डोनाल्ड ट्रम्पलाई पनि चाइनाले गरेको जुन निमन्त्रणा थियो, त्यो निमन्त्रणामा उसले लेखेको पत्रमा अमेरिकाले के लेख्यो भने thank you very much, तपाईँको लिडरसिपमा चीनले विकास गरेको कुरा खुसी लाग्छ, तर तपाईँ चाहिँ मेरा शत्रुहरूसँग कन्सपिरेसी षड्यन्त्र गरिरहनु भएको छ भनेर जुन डोनाल्ड ट्रम्पको भनाइ थियो, त्यसले डोनाल्ड ट्रम्प रसियालाई फेरि तल पार्न चाहन्छ, युक्रेनलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिएर त्यो जुन रेयर अर्थ मिनरल्सहरू ऊ त्यसबाट लान चाहन्छ, भारतलाई रसियाबाट छुटाउन चाहन्छ र चीनसँग भारतको एउटा कन्फ्रन्टेसन, एउटा विरोधपूर्ण अवस्था सिर्जना गर्न चाहन्छ भन्ने दृष्टिकोण र अर्कोपट्टि होइन सी जिनपिङसँग भएको यो वार्ता चाहिँ शान्तिको निर्माणको एउटा प्रक्रिया हो भन्ने दृष्टिकोणबाट दुवै तरिकाबाट हेर्ने ठाउँ छ। तर एउटा कुरा यसले के इस्टाब्लिस गर्छ भने अब आजको चीन, Bharat, Russia, Brazil, Mexico, South Africa लगायत ब्रिक्सका देशहरूले मागिराखेको जुन भूमण्डलीकरण र एउटा विश्व बजारमा अमेरिकाको एकलौटी प्रभुत्व हुनुपर्छ भन्ने मान्यता विरुद्धको आवाजले संसारमा मान्यता पाइराखेको छ भन्ने एउटा कुरा स्थापित गर्छ। दोस्रो कुरो के स्थापित गर्छ भन्दाखेरि भारत, चीन, रसिया लगायतका अन्य देशहरूले अमेरिकाको मान्यता स्वीकार गर्यो भने चाहिँ उनीहरू मित्र हुने, तर संसारमा शान्ति र स्थायित्वको लागि उनीहरूले अनिवार्य रूपमा यी अरू देशले अमेरिकाको मान्यतालाई स्वीकार गर्नुपर्ने भन्ने जुन अहङ्कार हो, त्यो अहङ्कार अब स्वीकार्य छैन भन्ने कुरा जुन यी देशहरूको एउटा बहुध्रुवीय देशहरूको भनाइ हो त्यो कुरो। र तेस्रो कुरो, न त चीनले अमेरिकालाई उसका गतिविधि रोक्न सक्छ, न त अमेरिकनहरूले चीनलाई रोक्न सम्भव छ। अब चीन त्यहाँ पुगिसकेको छ, अब अमेरिकालाई रोक्न सम्भव छैन। रसिया त्यहाँ पुगेको छ, अब अमेरिकालाई रोक्न सम्भव छैन। र भारत पनि त्यहाँ पुग्न लाग्दैछ जो तपाईँको रोक्न सम्भव छैन। भनेपछि तिनवटा देश एकै ठाउँमा राखेर अमेरिकाले रोक्न सक्ने स्थिति छैन भने स्वयं अमेरिकालाई यी देशले पनि रोक्न सक्ने स्थिति नभएको स्थितिमा विश्व शान्तिको अर्को विकल्प छैन र पश्चिमले आफ्ना मान्यता अरू देशहरूमाथि इम्पोज गर्ने जुन एउटा दृष्टिकोण छ त्यो अब स्वीकार्य छैन र अब संसार यसरी जाँदैन, दुनियाँ परिवर्तन भइसक्यो।
अमेरिकाले जो ट्यारिफ वारको जो पोलिसी लगाइरहेको छ नि, यो यसले सन्देश काम त गरिरहेको छैन होइन, तर सन्देश चाहिँ के दिन चाहन्छ अमेरिकाले?
त्यो सन्देश चाहिँ के दिन चाहेको भन्दाखेरि तपाईँको हाम्रै देशमा पनि कतिपय राणा शासनका बेला ठुल्ठुला सामन्तहरू थिए नि, ती सामन्तले घर पनि बेचे, जग्गा पनि बेचे। अहिले त उनीहरू व्यापारै गर्न आइपुगेको, अर्थात् भन्ने हो भने राम्रो दुई छाक खान नसक्ने स्थिति पनि छ, तर बाहिर देखाउँदा उनीहरूको रवाब शान चाहिँ के हुन्छ, पहिलाकै त्यही बेलाको जस्तो हुन्छ। अमेरिकाको बाहिरी देखाउने कुरा के हो भने म अझै पनि ताकतवर छु, त्यसकारण म तिमीहरूलाई नियन्त्रण गर्न सक्छु भन्ने एउटा जुन आवाज हो, त्यो चाहिँ गाउँका सामन्तले किसानहरूलाई एउटा गोली नभरेको बन्दुक काँधमा भिरेर थर्काउने, ज्यादा गऱ्यो भने ठोकिदिन्छु भनेपछि डराउने जुन खालको एउटा आदत हुन्छ, अमेरिका त्यही देखाइराखेको छ। किनभने उसको इकोनोमी गिर्दो छ र युरोप जो उसँग छ उसको इकोनोमी पनि गिर्दो छ। अमेरिकाको इकोनोमी हार्डली बल्ल तल्ल 1% वृद्धि दरको अवस्थामा छ, त्यो पनि सधैँ होइन, कोभिड पछाडि त्यसमा पनि भयङ्कर ठुलो असर छ र 1% वृद्धिकै दरमा हुँदा पनि यति निरन्तर र यति तीव्र गतिले अमेरिकाको सम्पत्ति सीमित व्यक्तिहरूमा केन्द्रित भइरहेछ।
आम मानिसहरू गरिब भइरहेछ। र अहिले हेर्दाखेरि अमेरिकाको स्वास्थ्य प्रणाली तपाईँको संसारका विकसित देशहरूमा सबैभन्दा कमजोर स्थितिमा छ। र अमेरिकामा गजबको कुरो त मान्छेले नपत्याउने कुरा के हो भने अमेरिकामा नेपाल जस्तो देशमा यो मृत्यु दर हुन्छ नि, मृत्युको एउटा चाहिँ अपेक्षित आयुको एउटा जुन एक्सपेक्टेन्सी छ, एउटा अपेक्षित आयुको सीमाङ्कन छ, त्यो बढ्दै गएर नेपालीहरू 75 वर्षभन्दा बढी बाँच्ने अवस्था प्राप्त भइरहेछ। तर अमेरिकामा चाहिँ त्यो जीवनको अपेक्षित जुन एउटा आयु हो त्यो घटेर आइराखेको छ। किन भन्दाखेरि अमेरिकामा अधिकांश जनताले न्युट्रिसियस एउटा पोषणयुक्त खाना खान नसक्ने अवस्था सिर्जना भएको छ र करिब 15% त्यहाँको जनता चाहिँ गरिबीको रेखामुनि झरिराखेको छ र असमानता यति धेरै ठुलो खाडल छ। त्यो स्थितिमा डोनाल्ड ट्रम्पको जुन यो टेरिफ वार हो, यो टेरिफ वार चाहिँ के भने यो बाँदरलाई वा चराचुरुङ्गीलाई बुख्याचा राखेर थर्काउने जस्तै हो। तर त्यसलाई चाहिँ सबैभन्दा राम्रो जवाब चाहिँ केही दिन अगाडि मात्रै यो चिनिया एकजना थिङ्क ट्याङ्क इन्टरनेसनल यो ग्लोबल इन्स्टिच्युटको एकजना प्राध्यापक भिक्टर गाओले के भनेको छ भन्दाखेरि अमेरिकालाई लाग्छ होला हामी चीनलाई तह लगाउन सक्छौँ, अमेरिकालाई लाग्छ होला अमेरिकासँग न्युक्लियर आणविक हात हतियार बढी छन्, चीनसँग कम छन्, अमेरिकालाई लाग्छ होला चीन अहिले पनि अमेरिकासँग प्रतिस्पर्धा गर्ने गरी सामरिक उसमा क्षमता प्राप्त गरेको छैन। तर उसले के बुझ्नु आवश्यक छ भने उसँग भन्दा बढी अब हामीसँग छ, त्यसकारण हामी डराउँदैनौँ। एक उसको एउटा बडा बेजोड के छ भने पहिलो गोली हामी हान्दैनौँ, दोस्रो गोली हान्न सक्षम राख्दैनौँ। एक त्यसै गरी यो तपाईँको एउटा डच युनिभर्सिटीमा पढाउने अर्को एउटा चिनिया मूलको विद्वान छ, उसले के भन्छ भन्दाखेरि अमेरिकाले अब संसारलाई हिजो जुन तरिकाले डोमिनेट गर्न खोज्थ्यो त्यो युग सिद्धियो। फ्रान्सिस फुकुयामाले भनेको इतिहास सिद्धियो भन्ने कुरो अब रहेन। भोलिको अवस्था प्रष्ट देखिन थाल्यो। किन भन्दाखेरि भारत, रसिया, चीन अनि लगायतका दक्षिणका देशहरूको अर्थतन्त्र युरोप र अमेरिकाको भन्दा धेरै भइसक्यो। दोस्रो कुरो, एक्लै उत्पादन जुन प्रणाली हो चीनको, उसले करिब करिब 40-50% उत्पादन उसको छ र संसारको व्यापारमा जुन एउटा डिस्ट्रिब्युसनको चेन हो नि त्यो सिक्री, त्यो चाहिँ के भन्दाखेरि चीनसँग छ। अर्को एउटा कुरा, अहिलेको संसारलाई चाहिने जुन एउटा टेक्नोलोजी हो, रियर अर्थ जुन चाहिने हो, त्यसको कन्ट्रोल चीनको हातमा छ, किनभने सबैभन्दा ज्यादा उसैले उत्पादन गर्छ र त्यो प्रविधि पनि उसँग छ। यो अवस्थाले अहिलेको अवस्थामा हामीले बुझ्ने कुरा के हो भने भोलिको युग अब एउटा प्रभुत्ववाद र साम्राज्यवादको युग होइन। भोलिको युग एउटा आउने बहुध्रुवीय एउटा शान्तिपूर्ण युग हो र त्यो शान्तिपूर्ण युगमा कुनै एउटा राष्ट्रले अर्को राष्ट्रलाई दमन गर्ने, कुनै एउटा क्षेत्रले अर्को क्षेत्रलाई दमन गर्ने होइन कि सहकार्य गरेर सबैले बाँच्नुपर्ने अवस्था आउँदैछ भने उति बेला रसिया र अमेरिकाको बिचमा शीतयुद्ध थियो। त्यो शीतयुद्ध मूलत हात हतियारको थियो, यो आर्थिक थिएन। तर अहिले उत्पन्न हुन लागेको जुन शीतयुद्ध हो, त्यो शीतयुद्ध उत्पन्न हुनुभन्दा अगाडि संसारका बहुसङ्ख्यक देशहरू एकापट्टि भएर हिजोको त्यो जुन एउटा असंलग्न परराष्ट्र राष्ट्रहरूको एउटा समूह थियो, त्यो समग्र दक्षिणको रूपमा केन्द्रित भएर त्यसले के भन्दाखेरि हिजोको उपनिवेशवादी र साम्राज्यवादी शक्तिलाई आफ्नो नियन्त्रणभित्र बस्नुपर्ने बाध्यता सृजना गरे हुनाले तपाईँ हाम्रो भविष्य पनि र हाम्रा सन्तानको भविष्य पनि युद्धबाट मर्नुपर्ने स्थिति छैन। र लेटेस्ट त्यसको एक्जाम्पल के हो भन्दाखेरि हिजो मात्रै रसियाको राष्ट्रपति भ्लादिमिर पुटिनले यदि युक्रेनको सहयोगमा पश्चिमी सेना यदि युक्रेनभित्र प्रवेश गर्यो भने त्यो मोमेन्ट रसियाको युरोपसँगको युद्ध सुरुवात हो र त्यसले हुने एउटा चाहिँ मतलब परिणाम के हो भने रसियालाई पनि क्षति होला तर युरोप चाहिँ नासिने हो। त्यसकारण अमेरिकाले बुझ्नु आवश्यक छ कि उसले आफ्ना एलिजहरूलाई, उसका आफ्ना गठबन्धन चाहिँ सहकार्य गर्ने देशहरूलाई युक्रेनमा नपठाओस्। त यो स्थितिमा आउँदाखेरि यो ट्यारिफ वारको मुख्य युद्ध भनेको यो अन्तिम अवस्थामा कस्तो हो भन्दाखेरि अब हार त लगभग लगभग चाहिँ तपाईँको सुनिश्चित भइसक्यो। तर जर्मनहरूले दोस्रो विश्वयुद्धमा रसियामा के गरे भन्दाखेरि उनीहरूको हार जब सुनिश्चित थियो, उनीहरूले यति धेरै बमहरू प्रहार गरे नि, यति धेरै आवाज चाहिँ मतलब उनीहरूको कोलाहल मच्यो, खाली बन्दुक पनि उनीहरूले पड्काएर रसियालाई आतङ्कित पार्न खोजे। तर 2 दिन 3 दिन पछाडि उनीहरूको हात हतियार सिद्धियो, फर्किन थाल्नु पर्यो, रसियनले खेद्न थाल्यो। त यो युद्धमा चाहे सामाजिक राजनैतिक युद्ध होस्, चाहे यो रियल युद्ध होस्, त्यो युद्धमा के हुन्छ भने पराजित हुन लागेको शक्तिले अन्तिममा म पराजित छैन तँलाई म सिद्ध्याउँछु भन्ने एक खालको जुन देखाउँछ नि, हाम्रोमा एउटा उदाहरण छ, त्यो अन्तिममा निम्न लागेको बत्ती चाहिँ जोडले बलेर निप्छ। त्यसकारण पश्चिमको अर्थतन्त्र र सामरिक जुन एउटा नियन्त्रण हो त्यो सिद्धिँदैछ र अमेरिकाले अरू देशसँग सहकार्य गर्नुको विकल्प छैन भन्ने अर्थ आउँछ।
जस्तो चीन अमेरिकाको सम्बन्ध बुझि नसक्नु छ होइन, त्यो सम्बन्ध वास्तवमा हो के हो? यिनीहरूको झगडा हो कि यिनीहरू मिल्न खोजेको हो कि?
होइन, यिनीहरूको सम्बन्ध यथार्थमा भन्ने हो भने बुझि नसक्नु होइन, एकदम स्पष्ट छ। अमेरिकनहरू एउटा साम्राज्यवादी दृष्टिकोणबाट चीन आफ्नो बराबर पुग्न नपाओस् भन्ने ठान्छ, तर यथार्थमा भन्ने हो भने चिनिया अर्थतन्त्र अमेरिकी अर्थतन्त्र डामाडोल भयो भने चिनिया अर्थतन्त्रले सबैभन्दा बढी नोक्सानी झेल्नुपर्छ। किन भन्दाखेरि अहिले पनि करिब करिब 500-600 बिलियनको चिनिया सामान कहाँ जान्छ? अमेरिका जान्छ। यदि अर्थतन्त्र एकदम कमजोर भएर गयो भने उसले त जस्तो भनौँ न, एउटा व्यापारीले जसले सामान किन्ने हो, सामान किन्ने मान्छे जम्मै गरिब भयो भने त उसको सामान बिक्दैन नि त। त्यसकारण उनीहरूलाई उनीहरूको ऋण तिर्नका लागि त्यो व्यापारीले लगानी गरेर भए पनि उनीहरूलाई क्रेता बनाएर राख्न सक्नुपर्छ। त्यही कारण चीनले हिजो अस्ति डोनाल्ड ट्रम्पसँगको एग्रिमेन्टपछि मात्रै एउटा सम्झौताको प्रक्रिया अगाडि बढाए। त्यो के हो भने जुन हवाई जहाज बनाउने सियाटलको कम्पनी हो यो बोइङ, त्यसबाट चीनले 500वटा हवाईजहाजहरू किन्ने एग्रिमेन्ट गर्यो। त्यो 500वटा हवाईजहाज किन्नु भनेको अमेरिकी अर्थतन्त्रलाई रिससिटेट भन्छ नि, त्यो सास फेर्न बन्द गरेको मान्छेलाई मुखमा सास फेरेर फेरि रेस्पिरेट गराउने जस्तो रिससिटेट गराउने उसले गर्यो। तर यसको सामरिक र यसको कूटनैतिक महत्त्व पनि छ। यो 500वटा विमान स्वयं चीनले आफै बनाउन सक्छ, रसियाले पनि त्यस्तो विमानहरू बनाउँछ, अब त ब्राजिलले पनि बनाउन लागिरहेछ, त्यो उनीहरूकैमा पुग्थ्यो। तर किन अमेरिकालाई किन्यो भनेर भन्दाखेरि त्यो एउटा मनोवैज्ञानिक युद्ध हो क्या। चिनियाहरू मनोवैज्ञानिक युद्ध गर्न धेरै पहिलादेखि यो 2000 वर्षदेखि उनीहरू सिपालु छन् र उनीहरूले 500वटा तपाईँको हवाईजहाज किनिदिएर अमेरिकी अर्थतन्त्रलाई डुब्न नदिएपछि अमेरिकन आम जनताले चीनलाई हेर्ने दृष्टिकोण के हो, त्यहाँका विद्वानले भन्ने कुरो के हो भन्दाखेरि अमेरिका चीनलाई ध्वस्त पार्न खोज्छ, तर चीन चाहिँ अमेरिकाको अर्थतन्त्रलाई सहयोग गरिराखेपछि स्वयं त्यहाँका जनताले बुझ्नुपर्ने अब कुरा के हो भन्दाखेरि यथार्थमा चिनियाहरू होइन, यथार्थमा समस्या त अमेरिकामा छ। भनेपछि अमेरिकी नीति परिवर्तन गर्न त लडाइँ गरिरहनु परेन नि, त्यो हरेक कुरा लडाइँबाट मात्रै परिवर्तन हुन्छ भन्ने छैन। त्यो यो अर्थमा तपाईँले भन्नुभएको प्रश्न चाहिँ यथार्थमा अत्यन्त गहिरो सोध्नु भएको हो। त्यसको अर्थ के हो भने कूटनीतिमा 3000 वर्ष पुरानो इतिहास भएको चीनले विकास गरेको हजारौँ वर्ष लामो कूटनैतिक संस्कृति र 200-300 वर्ष अगाडि स्थापना भएको अमेरिकी कूटनीतिको बिचमा तुलना छैन। म तपाईँलाई यो कसरी भन्छु भन्दाखेरि अमेरिका चीनमा आजभन्दा 1800 वर्ष अगाडि एउटा यो चीन डाइनेस्टीले एकीकरण गरेको जुन चीन थियो, चीन डाइनेस्टीबाट हान डाइनेस्टीमा आयो। हान डाइनेस्टीको पतन हुँदासम्म चीन तिनवटा देशमा परिणत भयो। एउटा उत्तरतिर बेजिङतिर राजधानी भएको हुई स्टेट थियो, त्यसको चाहिँ राजा त्यो राजा चाहिँ अर्को एउटा सामान्य राजा थियो, ऊ संरक्षक प्रधानमन्त्रीको रूपमा थियो, तर पावर उसैको थियो, छाओ छाओ भन्थ्यो उसलाई। यता तपाईँको बिचमा सु हान राज्य थियो, त्यहाँ लिउ बेई भन्ने हान राजाले फेरि राज्य स्थापित गर्यो। उता दक्षिणमा हुनान, गाङदोङ, यो गोङदोङतिर चाहिँ ऊ स्टेट भन्ने थियो। वी स्टेटसँग 10 लाख सेना थियो, ऊ स्टेटसँग नेभी त्यो समुद्री खोलामा डुङ्गाहरूको ताकत बलियो थियो, सु स्टेट सानो थियो। त्यसैलाई लोन्चङ एग्रिमेन्ट एउटा स्ट्रेटेजी भन्छ। चुगलियाङ भन्ने हान्सु यो सुहान राज्यको प्रधानमन्त्रीले के गर्यो भने जब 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 उही स्टेट पावरफुल हुन्छ ऊ स्टेटसँग मिलेर यो छाओ छाओको उही स्टेटमाथि आक्रमण गर्ने, अनि त्यो आक्रमणबाट उही स्टेट कमजोर भएपछि जब ऊ पावरफुल हुन्छ फेरि उहीलाई सहयोग गरेर तपाईँको ऊ स्टेटलाई हान्ने, त्यसरी त्यो राज्य चलाएको थियो। त्यसलाई उनीहरूले चाहिँ बडा सुस्पष्ट ढङ्गबाट आजभन्दा 2000 वर्ष अगाडि भर्टिकल एलायन्स र होराइजेन्टल एलायन्सको कन्सेप्ट डेभलप गरेका थिए कुटनीतिमा। र यो अहिले तपाईँले सोध्नुभएको प्रश्नमा यो किन चिन्न सकिँदैन भन्ने प्रश्नमा अमेरिकाको कुटनीति एकदम त्यो दुनियाँले बुझ्छ। उसले संसारभरि राखेका 700वटा अखडाबाटै अमेरिका युद्धको पक्षमा छ र उसले चाहिँ के भने अरूलाई तह लगाएर खान खोज्छ भन्ने कुरो प्रश्न छ। तर चिनियाहरूले चाहिँ ठुल्ठुला राज्यको बिचमा एलायन्स भएर सानालाई दमन गर्नु पर्यो भने त्यसलाई होराइजेन्टल तेर्सो गठबन्धन भन्थ्यो। अनि एउटा ठुलो स्टेटले अरू साना स्टेटलाई मिलाएर अर्को ठुलो स्टेटलाई आक्रमण गर्नु पर्यो भने त्यसलाई भर्टिकल एलायन्स भन्थ्यो। यो चाहिँ त्यति बेला जाङ उई भन्ने अर्को एउटा ठुलो कुटनीतिज्ञ थियो, गोङसुन भन्ने अर्को एउटा ठुलो कुटनीतिज्ञ थियो, समाई भन्ने अर्को थियो। भनेपछि यति धेरै कुटनीतिक सिद्धान्तहरू चीनको इतिहासमा पढ्न पाइन्छ कि चावेनलाई ती सबैबाट निक्लिएको एउटा निष्कर्ष थियो। 10-15 वर्षमा त चावेनलाईले पुरै अफ्रिकामा चीनको कुटनीति विस्तार गरे। तपाईँको नेपालमा मात्रै होइन, संयुक्त राष्ट्रसङ्घमा ताइवानलाई आउट गरेर संयुक्त राष्ट्रसङ्घमा सेक्युरिटी काउन्सिल त अमेरिकनहरूलाई बोलाएर, तपाईँको निक्सनलाई बोलाएर, तपाईँको किसिन्जरलाई बोलाई बोलाई अमेरिकालाई समर्थन गर्नुपर्ने बाध्यता क्रिएट गर्यो। त्यसकारण यो चिन्न नसकिने होइन, तर कुटनीतिक युद्धमा, शान्तिपूर्ण तरिकाले गर्ने कुटनीतिक युद्धमा अमेरिकाको युद्धपरक रणनीति पराजित 1950मा कोरियामा भयो, 1976मा भियतनाममा भयो र अहिले ताइवानमा जहाज लिएर जाने कुरा अहिले चाहिँ त्यहाँ हार्यो। अहिले पनि हराइभयो। जबकि तपाईँको 1950-65तिर त दुईटा अमेरिकन ठुल्ठुलो जहाज ताइवानको छेउमा जाँदाखेरि उनीहरूको चिनिया सोभरेन्टीलाई आक्रमण गर्दा बिचराहरूसँग केही थिएन, चुपचाप लागेर खप्नु पर्यो नि। तर आज एउटा दुईटा फ्लिट लिएर जाओस् त, नेभी अमेरिकाको भन्दा चीनको धेरै शक्तिशाली छ। त्यसकारण अहिले चिन्न नसकिने कुरा के हो भने चिनियाहरू आक्रामक छैनन्, कूटनैतिक ढङ्गबाट डिल गर्छन्, 500वटा हवाईजहाज किनेर त्यहाँ आफ्नो वर्चस्व कायम गर्छन्। तर अमेरिका के गर्छ भन्दाखेरि पेलोसीलाई पठाएर वा सेभेन फ्लिट ताइवानमा पठाएर ठुल्ठुलो कुरो गर्न खोज्छ, चिनियाहरू ड्रिल गरेर हटाइदिन्छन्। हेर्नुहोस्, त्यसकारण यो चिन्न सकिन्छ, चिन्न सक्ने कुरा हो, यसमा त्यति धेरै ठुलो कुरो केही छैन। तर मुख्य कुरा के हो भन्दाखेरि एसियाको दक्षिण, समग्र दक्षिण युद्धको पक्षमा छैन, किनभने उनीहरूले अझै आर्थिक स्थिति विकास गर्नु छ र अमेरिका युद्ध गर्न खोज्या जस्तो गर्छ दमन गर्नको लागि, तर त्यो युग अब सिद्धियो। त्यही कारण मैले हिजो फेसबुकमा लेखेको थिएँ, अबको दुनियाँ परिवर्तित भयो, पुरानो दुनियाँ लगभग अब हामीले बिर्सन थाल्यौँ र नयाँ दुनियाँको एउटा चाहिँ सामान्य प्रारूप भनौँ न, त्यो चित्र बनाउँदा चिटिक्क पारेको रङ नलाए पनि स्केच देखिन थाल्यो।
जस्तो अमेरिकाले डोनाल्ड ट्रम्प विशेष गरेर चिनिया राष्ट्रपतिसँग जसरी भेट गरे, जसरी त्यो ट्यारिफको कुराहरू हटाए होइन, त्यो व्यापारको त्यो सौहार्दता प्रशंसा त्यो देखिराख्दाखेरि अमेरिकाको यो जो पोलिसी छ हाम्रो देश मार्फतबाट भन्ने गर्छ हामीले, विशेष गरेर यो एमसिसी होइन, SPP, IPS, Indo Pacific strategy, यी कुराहरूले चीनलाई सर्कल गर्ने, इनसर्कल गर्ने, घेर्ने नीति लगिराखेको छ भन्ने कुराहरू छ नि। यो दुईटा कुरा, यो सम्बन्धले यी कुराहरू हट्छन् कि अलि रहिराख्छन्?
अब यो एसपिपी एमसिसीको कुनै तुक छैन हेर्नुहोस्, किनभने घेर्न सकिनेलाई नै घेर्ने हो, जसलाई घेर्नै सकिँदैन उसलाई के घेर्ने? जस्तो भनौँ न, स्यालको जतिसुकै ठुलो बथान आयो भने हात्तीलाई घेर्छ र घेर्दैन नि। भनेपछि हिजो आजभन्दा 10 वर्ष अगाडि चीनलाई घेर्न सकिने अवस्था थियो, तर अब चीनलाई घेर्न सकिने स्थिति छैन।
घेर्नका लागि संसारमा हिजो मात्रै तपाईँको यो सिआइएको एकजना पूर्व अधिकारीले के भन्यो भन्दाखेरि हामीले रेजिम चेन्जमा युद्ध गराएको हो, हामीले सरकारका सत्ता हटाउनका लागि थुप्रै यस्ता कुराहरू गरेका हो, अझै पनि हामी गरिरहेछौँ। त त्यसले के गरिरहेछ भन्दाखेरि अमेरिकी जनताले तिरेको ट्याक्स उनीहरूको विकास र उनीहरूको प्रोडक्सनमा नगएर संसारभरि झुठो युद्ध र हार्ने युद्ध लड्नका लागि उनीहरूले प्रयोग गरिरहेछ। त्यसैले अब हिजो चीन चाहिँ यो बुझ्नुपर्ने कुरा नेपाली जनताले के छ भन्दाखेरि चीन अब घेरिन्छु भन्ने उसलाई डर छैन, अर्थात् चीन अमेरिकाको बारेमा धेरै सोच्दैन। बरु चिनियाहरूको भनाइ मैले अस्ति भर्खर म मेरो क्लास गर्न गएको थिएँ, त्यहाँ कुरा गर्दा अधिकांश विद्वानहरू के भन्छन् भन्दाखेरि चिनिया सत्ता पो चीन विरोधी हो त, तर अमेरिकी जनता त शान्तिप्रिय छन्, त्यसकारण उनीहरूलाई भोकले मार्ने खालको काम हामीले गर्नु हुँदैन, उनीहरूले गरे पनि। त्यसकारण हामीले अमेरिकासँगको व्यापारलाई चिनिया जनताको हित र अमेरिकी जनताको हितको लागि प्रयोग गर्नुपर्छ भन्ने मान्यता उनीहरूको छ। त्यसैले चीनलाई अब घेर्नुको तुक छैन, घेर्न सक्ने अवस्था छैन। र चिनियाहरूले बडा तपाईँको कूटनैतिक ढङ्गबाट योपल्ट रसिया र भारतलाई चीन अमेरिकासँगको वार्ताबाट उनीहरूलाई उद्धार गर्यो। उद्धार कसरी गर्यो भन्दाखेरि 50% ट्यारिफमा लगेको भारत र रसियामाथिको तेलमा ट्यारिफ लगाएको कुरा अमेरिकासँगको यो सम्बन्धबाट चीनमाथिको ट्यारिफ हटाइसकेपछि अब भारत त के भन्दाखेरि अहिले पूर्ण रूपमा चीनसँग नजिक हुने स्थिति भयो। अब उसले अमेरिकाले भारतमा लगाएको ट्यारिफको त कुनै अर्थ रहेन नि त। भनेपछि अमेरिकाले भारतमाथि लगाएको जुन ट्यारिफ हो त्यसलाई कम गर्नुको अर्को विकल्प छैन। भनेको मतलब बढीभन्दा बढी रसियाबाट तेल भारतमा आउँछ। अनि भारतलाई धनी बनाउने एउटा उपाय के हो भन्दाखेरि उसको इन्डस्ट्रियल र व्यापारको आउटपुट मलाई लाग्छ 5-6% हो। तर अहिले संसारमा रसियाको जुन तेल आएको छ, रसियाको तेललाई रिफाइन गरेर फेरि उसले अमेरिकादेखि लिएर स्वयं युरोपमा बेच्दाखेरि नेपालमा पनि त्यही तेल बेचेको हो, अफ्रिकामा त्यही तेल बेच्दाखेरि भारतले त रसियाको तेलमा व्यापार गरेर अत्यधिक ज्यादा कमाइरहेछ नि त, बिलियन्स कमाइरहेछ। र यो चाहन्छ चीन, किन भन्दाखेरि जति बढी भारतले व्यापारबाट आम्दानी गर्यो त्यति नै बढी वस्तु चीनबाट भारतमा बिक्ने हो। किनभने त्यो जुन एउटा सप्लाई चेन चीनले क्रिएट गरेको छ त्यो सप्लाई चेन त ज्यादाभन्दा ज्यादा वृद्धि भयो भने मात्रै चिनिया अर्थतन्त्र बाँच्ने हो। भनेपछि उसले के भन्दाखेरि भारतले चीनसँग प्रतिस्पर्धा गरेर अब 50,000को मोबाइल बनाएर मार्केटमा ल्याउन सक्ने अवस्थै छैन, किनभने त्यो चिप्स पनि उसले चीनसँगै ल्याउनुपर्छ, अनि प्लास्टिकको खोल पनि चीनबाटै ल्याउनुपर्छ, टिनको बोक्रा पनि त्यहीँबाट ल्याउनुपर्छ, अनि त्यहाँबाट लाउने त्यो तार पनि चीनबाटै ल्याउनुपर्छ। भारतमा त जम्मा के मात्रै हुने हो भन्दाखेरि थोरै रबड उत्पादन गरेर एसेम्बल गर्ने हो। अब त्यो एसेम्बल गर्दाखेरि चीनबाट लिएर आएको वस्तु जुन त्यो हो त्यो चाहिँ उसले चीनको भन्दा सस्तोमा त उत्पादन गर्न सक्दैन नि त। अनि त्यसपछि भारतीयले सस्तो चाहिँ को किन्छ भन्दाखेरि चीनमा बनेको। र फेरि तपाईँ हामी भारतीय र नेपाली चाहिँ यस्ता हरिब देशभक्तहीन अराष्ट्रवादी मान्छे हो नि। तपाईँ हाम्रो उद्योग बन्नुपर्छ, तपाईँ हाम्रो उद्योगबाट नेपाली भारतीयहरू राम्रो हुनुपर्छ, देशभक्ति हुनुपर्छ भन्ने ठान्दैन। सस्तो पायो भने अलकत्र खाएर पेट्रोलले मुख धुने भन्छ नि हाम्रो, त्यस्तै हो हाम्रो त। एउटा चिनियाले चिनको वस्तु, चिनमा उत्पादन भएको वस्तु उसले बरु 10 RMB बढी तिरेर किन्छ, चीन धनी पार्नुपर्छ भन्ने सोच्छ। भारतीयहरूले चाहिँ त्यो चीनबाट आएको सस्तो छ भन्छ, चीनको किन्छ। हामी देशभक्त मान्छे होइन, गरिबीले पनि त्यस्तो भएको होला। त्यसले गर्दाखेरि सप्लाई चेनको जुन असर हो त्यो त बढ्ता व्यापार हुने भन्दाखेरि अहिले 105 बिलियन करिब पुग्यो। मलाई लाग्छ यो वर्षभित्र चीनको भारतसँगको व्यापार चाहिँ लगभग लगभग 130-40 बिलियन पुग्छ। भनेपछि अब भारत अमेरिकातिर जान सक्ने अवस्थामा छैन, किनभने भारतलाई उसले 130-35 बिलियनको सामान बेच्छ, तर भारतबाट पनि उसले 40-50 बिलियनको सामान किन्न थाल्यो। भनेपछि 40-50 बिलियनको सामान उसले चीनमा बेच्न सक्नु नै भारतको अर्थतन्त्रको के हो, विकासको अर्को कडी हो। त्यसकारण यो जुन अहिलेको भूमण्डल हो, यो विश्व बजारमा तपाईँको दक्षिण दक्षिणको जुन एउटा एकता हो त्यो इस्टाब्लिस भयो। त्यसकारण अब चिन्न नसकिने स्थिति छैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद।